अहिले चाहिँ आमा आलु खन्नु जाँदै हुनुहुन्छ। हिजै खन्नुभएको थियो आमाले आलु, तर अलिक नपुगेको भएर यहाँ आमैको बारीमा आलु खन्दैछु है साथीहरू। प्राय बिहानै भएर पुरा राम्रो नदेखिने रहेछ।
भर्खर पो फल्दैछ।
ए अँ, आलु त नि झ्याङ त नि ठुलो छ अनि फलेन रहेछ त नि। अनि खोइ आलु त।
भर्खर पो तनाएर जाँदै थियो रहेछ है।
ल हौ। ल।
ए।
म त फल्यो भने त दुई झ्याङले त हुन्छ होला भनेको। आमा, यो त कुखुराले पनि खाँदैन र झ्याङ?
खाँदैन होला आलु त।
अहिले सोधौँ न काकीलाई। बिहानै भएकोले गर्दा त यतापट्टि मेरो यो के अरे छायाले छेल्दो रहेछ नि त। आमा, सेतो सेतो मात्रै, रातो होइन। रातो त छ नि, मैले त्यो मिल्दैन होला भनेर नि सेतो सेतो भन्। चिन्छ बोट?
चिन्छ चिन्छ।
ल हौ, मार्गी लगाएर फेरि।
रातै हो। ए, कालो होइन नि।
के त्यो हो, यो त रातो र कालो त थियो कि, मैले नि त्यो सेतो त्यहाँ मटरमा मिल्दैन भनेर नि सेतो सेतो छानेको।
कालो छ त, यो रातो त रङ आउँदैन नि त।
गतिलो फलेछ आमा। दुईवटा बोट भनेको त भयो त, पाँचवटा बोट फल्न पनि नआउने रहेछ। अब तर यसको त धोएर बोक्रासँग पकाउँदा पनि मिठो हुन्छ होइन?
यसपालि छैन। हुन्छ।
ए, त्यसो गर्नु पर्ला, बोक्रासँग पकाउनु पर्ला अहिले। यो चाहिँ आज जेरीपुरीमा थोरै सब्जी बनाऊँ भनेर। ल यस्तै छ साथीहरू आलु चाहिँ।
भर्खर पो फल्न आँटेको।
आमा त्यहाँ टिप्दै हुनुहुन्छ।
झ्याङ मात्रै च्याङ च्याङ, आलु त छैन। लु बरु।
ए ती आमा त्यतिकै राख्नु कि अहिले आमा के अरे काकाले लानुहुन्छ कि कुखुराले खान्छ कि बा?
ए, मकैलाई मकै फल्छ कि के भयो।
परसम्म छ, फुल्न थालिरहेछ उता यता चिमसिम मकै छ, आलुबारी, तर खासै फल्ला जस्तो चाहिँ छैन है।
आलु त फलेन यसपालि। झ्याङ मात्रै आयो नि।
त्यो सेप भएछ आमा, पक पक पारिदिनु त त्यो उयो के मकैको फेदफेदको, बरु मकैले पारा ल्याउँछ होला।
ए, मकै पनि खै के भएर त्यो खरानी लागेको कि दबाईले हो कि के हो।
बोट चाहिँ हेर्ने, बोट त्यतिकै राख्नु नि।
मकै मारेको ए मकैलाई के
त्यो यसो गर्दा चाहिँ त्यो पन्जा ल्याएको थियो नि अब, त्यो नङ्ग्रा भएको पन्जा हो, त्यो लगाएर खनाउनु नि, सबै नङमा मैला पस्छ।
नङ पनि काटेर बुच्चै पारेर छैन।
त्यो नङ्ग्रा भएको न पन्जा लगाउने क्या।
भएको फुटेको।
अब एउटा एक झ्याङ खोल्नु न।
जाँदा के गर्छ नि, कहाँ तातो र तिनै।
के?
मकै नि।
पलाउँछ। अब एक झ्याङ उखाल्नु त। यो चाहिँ किङ हो है साथीहरू, किङ इदावत। कस्तो राम्रो देखिन्छ उतापट्टिको। ए रातो चाहिँ के हो, रातो आलु होला, यतापट्टिको चाहिँ किङ इदावत हो।
पऱ्यो यहाँ पनि छैन।
त्यसले पारा ल्याएको।
किङ आलु चाहिँ यो हो।
साह्रो मिठो हुन्छ यो, भुटेर खान पनि मिल्छ यसलाई होइन, झोल लगाएर जे गरेर खान नि एकदमै टेस्टी हुन्छ।
किङ आलु चाहिँ यो
यो अल इन वान भन्छ नि यो किङ इदावत चाहिँ सबैमा मिल्छ।
भर्खर फल्दैछ अन्त पानी नलाएकोले नि।
ए भयो आमा, भयो।
किङ आलु
अब आलु चाहिँ धोएर रेडी पारिदिने कि म अरू पकाउँदै गर्छु। ल छ एउटा रहेछ,
छ होला, राखै एकछिन।
खासै भएन है साथीहरू आलु चाहिँ यसपालि।
यसपालि भएन आलु छैन।
ल यसलाई पखालेर जडाम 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 काटेर चाहिँ हरियो मटरमा चाहिँ पकाएर चाहिँ भरे जेरी पुरीसँग खाने है त साथीहरू। ल है, आजको यति नै छ। आलु टिपेर गएँ त। आमा आउँदै हुनुहुन्छ। आमाले एकदम भरपुर हेल्प गर्दै हुनुहुन्छ मलाई। आज सब्जी काट्नु भयो, यताउता गर्नु। हाम्रो चाहिँ बर्थडेको लागि चाहिँ रोटीहरू पाक्दैछ यहाँबाट।
डल्ला ठुलो भयो है, डल्ला ठुलो भएन, डल्ला ठुलो भएन। भरे थालबाट पनि बाहिर बाहिर जान्छ है। अस्ति हाम्रोमा चाहिँ रोटी चाहिँ ठुलो, थाल चाहिँ त्यो के अरे के भन्छ खाल्टो खाल्टो गर्ने के अरे त्यस्तो रोटी सब्जी छोपी।
सानो ए युज एन्ड
जेरी पुरीको लागि चाहिँ यहाँ रेडी हुँदैछ है पुरी। पापड त आज कस्तो भयो कान्छी है?
अर्कै कलर भयो।
कस्तो खालको पापड है यो?
यस्तै छ हेर्नु त है कलर।
ओ नेपाल मेड भनेर ल्याएको होइन, नेपाललाई अलिक प्रमोसन गरिदिउँ भनेर, तर त्यस्तो खाउँ खाउँ भएन त नि।
त्यही त भन्दैछु, कस्तो खालको नि यो।
यो कलर चाहिँ त्यस्तै छ कि त्यस्तै बन्ने रहेछ।
पुरी रेडी हुँदैछ, अब यो पाक्नलाई बाँकी छ।
यो पापड भनेर पिठो मात्रै दलेर, के अरे पिठो मात्रै बेलेर ल्याउँछ कि क्या। पापडमा त कति कुरो लाउनु पर्दो रहेछ।
फेरि उयोहरूको
तर काकी कुनै कुनै पापड त्यो के मसला वाला त छुट्टै खालको हुन्छ नि, यो सादा ल्याएको मैले
मलाई मसला मन पर्दैन, सादै मन
हुँदैन, त्यो वाला पनि हुन्छ।
पर्छ। निकाल बहिनी त्यो
पर आमा चाहिँ धनियाँ टिप्दै हुनुहुन्छ। आज चाहिँ हामीले के के जाति चाहिँ पकाएको साथीहरू बाहिर।
अलिकति मात्रै।
ल पापड चाहिँ रेडी भइसकेको छ हाम्रो यहाँनिर। हाम्रो किचन चाहिँ आज बाहिर युज गरेको, भित्र पनि छ, छन चाहिँ भित्र पनि पाक्दैछ, त्यो ठाउँ नभएर यहाँ यो रेडी छ। मेरो यता पनिर पाक्दैछ चुल्हामा, डढिसकेछ, डढेको छैन, खरेको मात्रै छ। यस्तो राम्रो भएको छ है साथीहरू। ल हेलो साथीहरू, स्वागत छ फेरि फेरि हजुरहरू मेरो अर्को ब्लगमा। आज चाहिँ मेरो छोराको अतीतको बर्थडे छ। सो सबैजना भेला भइसक्नु भएको छ यहाँ। बर्थडे प्लस सत्सङ्ग छ यहाँ। भनियामा पनि आइसक्नु, मलाई हेल्प गर्नु हुँदैछ यहाँनिर चाहिँ यो बनाउन। केटीहरू चाहिँ यता हेल्प गर्दै हुनुहुन्छ, कोही धन्दा गर्ने। अनि यतापट्टि हेर्नुहोस् न मेरो ज्ञान कति छ। यहाँ फुपू छ। ल यता पुरीमा हुनुहुन्छ होइन फुपू।
गिफ्ट पनि देखाउने होइन।
फुपूले होइन आज बिर्सेर हो कि किन हो होइन, गिफ्ट त मलाई ल्याइदिनु भएको छ फुपूले। फुपू बिर्सिनु भएन उहाँ,
नानीको बर्थडे त आमा पनि पाउँदो पाउँछ नि त।
त्यही त नि।
आमा नि त नानी हो नि त मेरो लागि त, मेरो नाति हो नि त।
यहाँ मै नि फुपूले हेर्नु न यहाँ मेरो लागि गिफ्ट ल्याइदिनु भएको छ।
लगेर मैले त खोल्नु
हो खोल्नु त फुपू के छ? ल है साथीहरू होइन, छोराको गिफ्टमा, ए सरी छोराको बर्थडेमा आमाले गिफ्ट पाएको छ यता।
यो पुरी पनि देखाउने, पुरी
पुरी पाक्दैछ, पुरी पाक्ने ग्याङहरू। नमस्ते नमस्ते नमस्ते, मेरो दाजु भाउजू आइपुग्नु भएको छ।
सानो नाति
ल स्वागत छ, स्वागत छ बर्थडे र सत्सङ्गमा हजुरहरूलाई। बस्नु दाजु भाउजू बस्नु। यहाँ फुपूको गिफ्ट, वा फुपूलाई ताली, वा गिफ्ट
ताली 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 ताली।
मैले त्यही सोचिरहेको थिएँ तपाईँलाई, त्यही भएर बिस्तारै राख्नु भनिरहेको थिएँ क्या म।
हो।
गर्नु जस्तो लागेको थियो क्या मलाई गर्नु।
ल thank you so much फुपू, धेरै धेरै धन्यवाद होइन। अहिले म यसमै दही बाँड्छु।
दिदी, दिदीले कानै सुन्नु भएन। दिदीलाई प्याजको पत्ता टिपिदिनु पऱ्यो।
ल यहाँ हाम्रो चाहिँ पुरी पोल्ने टिमहरू हुनुहुन्छ। यतापट्टि मेन पकाउने काकी, यहाँ मन्सरी काकी भन्छु नि म जहिले।
जहिले भन्छ कि आज चाहिँ नि हेर्नु खानु बोलाउँथ्यो कि सधैँ चाहिँ सधैँ मुकबाङ गर्थेँ, आज त हेर्नु के घाममा यहाँनिर
पकाउनु लगाएर होइन घाममा एकदम। अहिले चाहिँ यहाँनिर समरको बेला छ, सो आज चाहिँ हामी सबै यहाँ बाहिर बसेर बनाऊँ भनेर यहीँ यता पोल्दै हुनुहुन्छ।
दिदी मलाई नि प्याजको पत्ता छ बारीमा।
रोड यहाँ पोलेको त मैले ए प्याजको पत्ता,
ए लसुन पनि छ दिदी।
ए प्याज चाहियो भने म ल्याइहाल्छु, म जाने काम छ। यताबाट यहाँ बेल्नेहरूको नि भिडियो बनाइदिउँ न थोरै। वाह वाह, ल कसले राम्रो बेल्यो यहाँ भनिदिनु पर्यो हजुरहरूले। यहाँ तिनजनामा भिडियो बनाएर बेल्न आउनु छ अरे। यता काँक्रा काट्दै हुनुहुन्छ, मेरो दाजु पर बसिरहनु भएको छ। कसले ल्याइदिनु भयो दाजु? कान्छाले? अनि पास गर्यो? पास गर्यो नि?
आमामा के साह्रो। हो। कडा छ भाइ, कडा छ।
म यहाँ उयो कुदाउनु दिनु भनेको मम्मीले दिँदै दिँदैन।
ल अब म यहीँ राख्छु ब्लग।
मम्मीले एक्लै कुदाउनै दिएन।
अहिले चाहिँ साथीहरू कुर्ता लगाइसकेको छु। हाम्रो सत्सङ्ग पनि सुरु भइसकेको छ। सत्सङ्गपछि चाहिँ हाम्रो अतीतको केक काट्ने है त साथीहरू। म साथीहरूलाई मेरो आजको आउटफिट देखाउनेछु है त। कस्तो छ आजको आउटफिट चाहिँ साथीहरू? स्टिल हाम्रो पुरीहरू चाहिँ पाकिरहेको छ बाहिर, अनि अरूले चाहिँ पुरी पकाउँदै गर्छ, हामी चाहिँ भित्र सत्सङ्ग गर्नेछौँ। बडाआमाले जिस्काउँदै हुनुहुन्छ है त। अब म हजुरलाई सत्सङ्गतिर लानेछु। बिचरा हुनुहुन्छ काकी यता यहाँ पकाइरहनु भएको छ, भाउजू छ उता है, उता दाजु पनि हुनुहुन्छ होइन। यता किचनमा काम गर्ने छुट्टै छ भने यतापट्टि मेरो के अरे बर्थडेको डेकोरेसनमा चाहिँ दिपासले हेल्प गर्दैछ। अनि हामी चाहिँ त्यहाँ सत्सङ्गमा बस्नेछौँ एकछिन। यहाँ चाहिँ डेकोरेसन यता छ। ए काट्ने बेला भएको छ, सबै आइसकेको छ। नानी लु, यहाँ बर्थडे बोय रेडी भइसकेको अवस्था छ। लु त नानी, यहाँबाट भिडियो।
ल ल ल यता आउनु।
सबै आइसक्यो।
ए
हजुर। ए म अघि त्यही भन्नु आएको क्या, गीत गाउन लाउनु भनेर। त्यही भन्नु आएको माथि नि भएन। फेरि मान्छे सधैँ एक त राम्रो आयो भने सधैँ आउनु भने काम हुन्छ के नि, त्यही भएर गाह्रो पर्छ त्यो।
That one lower.
पर्खेर बसिरहेको छ, गाह्रो पर्छ।
ल रोटी नानी आयो।
गाह्रो छ।
म रुन्दैन, ठुलो भयो म।
ल रेडी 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 रेडी, ताली बजाउनु रेडी।
ल।
Happy
मजाले मजाले
उठेर
उठेर।
उठेर।
ल केक काट्ने, यसो काट्ने।
कोरोना छ।
ल केक काट्यो काट्यो।
के भयो? दाराले जिस्काएको, दाराले जिस्केको।
आमा खाँदिन फेरि। एकछिन तिमी पनि उयो केक बाँड्न हेल्प गर न। किन म तिमी केक बाँड्न हेल्प गर्ने? केक बाँड्नु।
ए मामु यहीँ छु त। लगाइदिनु न काकी, त्यसले लगाउन हुन्छ। गुलियो काकी मम्मी भर्खर हाँसेको देखेँ अतिलाई त मैले त अघि पनि हाँसेको थिएँ नि त।
खुवाइदिने भाउजू, खुवाइदिने यो हो, टिका लाउँछ।
यहाँ छ।
माइजूलाई दिनु है नानी।
अरे न है दिदीलाई दिनु।
माइजू के?
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable.
सबैलाई 36 व्यञ्जनको परिकार बनाएर सबैलाई स्वादिष्ट भोजन गराउनु भएको धेरै धेरै धन्यवाद।
36मा कति कम?
होइन, त्यसलाई समग्र त्यो त भन्ने एउटा प्रतीकात्मक रूपमा भने हो कि त्यो।
तर स्वाद चाहिँ त्यस्तो छ भन्नु खोजेँ।
लगभग छ नि यहाँ मसला, 12 मसला हाल्नुभएको होइन, अब 12वटा त त्यहीँ भइहाल्यो। खोर्सानी जोडियो, तपाईँको हल्दी छ त्यसमा छ नि अब। ए पुगिसक्यो
ए त्योभन्दा ओभर हुने रहेछ है।
पुगिसक्यो हजुर।
ल ट्रे चाहिँ हाम्रो आज नाङ्लो छ, ट्रेडिसनल नाङ्लो। यो रोटी यता चाहिँ नखाने, खाऊ न एक एकवटा हो। ल मलाई चाहिँ यो रोटी। ल ल यता हुँदैछ खानेकुराहरू। म चाहिँ बेसरी घुमाएँ, यहाँ पछाडि यहाँबाट जाँदा नि हुन्छ। यता पनि छ। हजुर अब विष्णु छ आउनु, राजु आउँछ कि आउँदैन होइन? भाउजू के हो नि यहाँ यस्तो लगाउनु न एउटा बटुकोमा हो, हातमा बिजोग छ त नि खुवाइ। अब दाजु भाउजू यहाँ कति बिजोगले खाँदै हुनुहुन्छ। यहाँ मेरो भान्जे साथीहरू चाहिँ एकदम बिजी हुनुहुन्छ। के छ यहाँ चाहिँ हो? अब अहिले बनाउनु पर्छ। आजको चटपटे अब सबैले खाइसकेको छ, अब भान्सेको टर्न छ है। अब भान्सेहरू खानालाई रेडी भएको। यहाँ खानेकुराहरू अघि मैले देखाएँ कि देखाइनँ थाहा छैन होइन। यसो छ आधी उधी, अहिले म त्यो भागमा देखाउँछु अलरेडी। यो कसको मामा आइसकेको? ल भान्सेहरूको चाहिँ खानेकुरा चाहिँ यहाँ छ है त। सुरु यो कसको हो? ठिकै छ त, आउँछ मेरो आउँछ। ल यहाँ छ है त। किन रोएको हौ त? पुरा रुँदै बसिरहेको छ त। ल दिदी, सी you tomorrow है। यस्तो छ बाई, एकदमै घाम लागेको छ, त्यही भएर आज चाहिँ हामी बाहिर बसेको छौँ। के चाहिँ दिदी? त्यो नि फुल अस्ति हामी क्यानाडा जाँदाखेरि मालाजुले रोपिदिनु भएको रहेछ। रोपेको होइन छरेको, मजाले आएको छ दिदी। खोइ कुन त कस्तो फुल छ थाहा छैन दिदी। ल मेरो घरमा आउने जानेको चाहिँ गाडी यहाँदेखि परसम्म छ यता। दिदी ल ल बाई। म चाहिँ अब गएर खानेछु खाना। ल आज चाहिँ एकदमै मजाले घाम लागेको छ। फर्स्टचोटि हामी चाहिँ बाहिर बसेर खाना लागेको, भान्सेहरू सबै त्यहाँ हुनुहुन्छ। ल के चाहिँ ल हल्का धेरै तताउनु हुँदैन, हल्का तताउनु पर्छ हल्का।
रोमनको मम्मी बुवा आउँदैन अरे।
ल मेरो पनि आइसक्यो। ल कहाँ बस्छु म? हो थप्ने पनि ती ल्याएर राखौँ होइन?
ल यहाँ दिनु त बोतल।
हुन्छ भने तताएर ल्याइदिनु।
धन्यवाद।
पुरीहरू सबै बनायो, अन्तिममा भातै खानुपर्ने के हो?
त्यही भएर भातै पकाउनु पर्छ हौ।
भरिभरि पुरी बनायो, अर्को ल्याउँछ।
ओ मणिकला खै, मणिकला खाने पुरी। ए, अनि के गर्यो? के राख्नु?
के ल्याइदिउँ मामाहरू, के ल्याइदिउँ?
होइन होला भनेर।
मान्छेलाई निर्माण छ ताप परेर।
के भएर अगाडि खाइरहेको छु।
के भयो, के भयो दाजु, के भयो दाजु?
मिठै छैन, नुनै
कटाटो ल्याएर लगायो।
नुनै नुन छैन।
अहिले उताको त्यो अर्कै नुन लगाएर
न्युट्रेला सकेर मोलेको, यसकै नुन लगाएको। यसकै नुन
छ।
नुन त यही लगाएको, मैले यही लगाइदिएको होइन। सानोसिनालाई न्युट्रेला दिनु अरे, रातो बट्टामा छ कि न्युट्रेला मात्रै दिनु। अर्को अलिकति छ त।
रमन नि आएको त्यहाँ थियो, रमनलाई पनि दिनुपर्ने खाने।
चटपटे बोकेर गयो, भात नखाने अरे, खाएर आएको अरे।
कोसँग आएको, कोसँग गयो?
यो चाहिँ के भएर चढ्छ?
नुनले नि यहाँको खोर्सानी लगाएर मोलेको अब
यो यही लगाएर मोलेको मैले।
यहाँ अलरेडी नुन थियो, अनि त्यो खोर्सानी भएको मोल्यो नि त।
लिना, के अरे, डिकुलाई नि के के खान्छ सोधेर देख्दा नि कोकहरू।
ल हो र।
के अरे, डिकुलाई नि कोकको रेड बुल के खान्छ सोधेर दिनु त। दिनु सोधेर त्यो उयसमा छ ल, प्लिज।
मोटा सादा भनेर फरक छैन, कोकको झन् झन् आधी गिलासै।
के भएर यसो हरर भएको?
काममा बढाएर पानी खाएको छैन, त्यो भएर हरर।
काम त्यहाँ टिप्लुको धुने पानी होला। बहिनी नि, माइतीले
माइतीले
चेरीको बेला माइतीले नि हामीलाई खालि यो भाउजूले खोले ल्याउँछ भन्थ्यो कि हामीलाई।
किन?
छिटो छिटो खाएर क्या। हामी चाहिँ छिटो छिटो खान्छ नि त भात।
चेरीमा त म त भुक्क लान्दिनँ त, झोल धेरै लान्छु होइन, खलल लाउँछ नि।
अनि यो भाउजूहरूले खालि खोले ल्याउँछ भात, कति छिटो खान्छ।
छ्यामाले किन कुदेको? पहिला छ्यामा पोहोर जाँदाखेरि कि किन कुदेको निलमा भनेर।
के भएको पुजो म त के हाल्छ भनेर त्यति पो घाउ पऱ्यो। ल्या सेल लिएर कस्तो भएछ।
त्यसरी चिज ढिलो खानु हुँदैन फेरि भने।
यो भात त के अरे 15 दिनमा नि पच्दैन होला है।
ला पच्छ।
चित्त नजर तेरो परिबस्छ होला नि।
म त भोलि
त्यही देखेर नखाएको।
लिना, क्यामेरा।
लिना, क्यामेरा यता हाल्यो। लिना क्यामेरा।
यता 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 हेलो भनिदिनु है।
दुई शब्द।
दुई शब्द त
बसिहाल्छ। अहिले खाँदिनँ गिफ्टहरू।
खानु साह्रो परेको हेर, खानु साह्रो परेको।
भएन नि मासु।
नानी, चटपटे खानु दिदी त।
के भएर यसो?
ल है साथीहरू, बर्थडे सत्सङ्ग सबै सकियो। यस्तो भएछ, कोही पनि छैन, सामानहरू यस्तो छ है। र आजको भिडियो कस्तो भयो हजुरलाई सेयर गरेँ, कमेन्ट गर्नु होला है त कस्तो लाग्यो हजुरलाई। खाली भएको छ है, कोही पनि हुनुहुन्न। धन्दाहरू थन्को मन्को गर्न छ, लाथालिङ्गै छ, सबै गइसक्नु भएको छ। यता लाथालिङ्गै, यता बाहिर दुई तिनजना चाहिँ जानुभएको छैन, यहाँ बस्नु भएको छ है। ए हजुर।
यहाँ हेर्नु नि,
ए अँ, यहाँ के ग्यारेजमा हुनुहुन्छ होला त, त्यो धेर भएन र। अँ, म सोध्छु ल, म एकछिन म कान्छालाई सोध्छु ल। यहाँ माउरी अर्ग्यानिक मह पनि बेच्दै हुनुहुन्छ ब्रोले नि, यहाँ पैसा दिँदै हुनुहुन्छ। मलाई फेरि थाहै छैन कति हो दाम, म यहाँ सोध्ने छु। आगमन, हेलो, हजुर भन्नुपर्छ, होइन, हेलो, के गर्नुभएको हो? ढुङ्गा ढुङ्गा हो? ए, आगमन त्यहाँ छ। र ल साथी, त्यति नै सेयर गरेँ। ल है त साथीहरू, फेरि पनि हजुरसँग अर्को भ्लगमा भेट्नेछु। आजको लागि चाहिँ बाई बाई। तल भीमजी बसिरहनु भएको छ होइन, रुखको फेदमा। जुम गरेर देखाएँ हजुरलाई। ल है त, पुरा बुद्ध ध्यानमा बसेको गरेर बस्नु भएको छ त। हो हो, बोल्दा मिल्दैन रे। ल है, thank you for watching. ल साथीहरू, मैले भिडियो चाहिँ अघि नै एन्ड गरिसकेको थिएँ, तर यो अनबक्सिङ भिडियो पनि यसमै जोडेर लगाउने छु, किनभने यसमै धेरै लामो हुँदैन होला भनेर। सो ल, अतीतले अब के गर्ने, अनबक्सिङ गर्दै हुनुहुन्छ है त उहाँको गिफ्ट। ल, ओहो, के हो? मायर्सको झोला छ त।
जिन्स।
वाउ, सब जिन्स हो तर राम्रो हुन्छ है।
होइन, लाइक घरको खट्टु हो।
हाफ होइन। ल, कसले दिएको होला अतीतले गेस गर्नु सक्छ?
मेनुका।
हो।
अनि अविनाशको जस्तै।
सर्ट? सर्ट त कुन साइज हो? अतीतलाई त सानो हुन्छ होला त सर्ट है?
हँ? ठुलो छ।
ए, मलाई त लाग्यो
किन मेरो खुट्टा मैलो भयो?
अहिले धुनुपर्छ, केही पनि छैन। ल, jeans shirt and jeans half pant मायरको। अनि अर्को छ।
यो पेन हो।
पेन हो।
छ्या। यो
राम्रो छ त, राम्रो छ त, यो त स्कुलमा पनि लाउन मिल्छ। जिन्स होइन, सब जिन्स। जिन्स त अघिको पो जस्तो हो त, यो त होइन।
यो जिन्स हो।
के छ?
अनि यो के भन्छ, मेरो फेभरेट होइन यो गेम, मेरो फेभरेट होइन।
सर्ट। फेभरेट होइन?
अँ।
तर पनि मन पऱ्यो कि मन परेन अतीतलाई?
मन परेन।
मन परेन?
मन पर्यो।
मन पर्यो।
ए।
अब त्यो खोल्नु, कसले दिनुभएको होला त्यो?
ए, दीक्षा।
हँ?
अनि ए, के भन्छ, निर्माया।
निर्माया?
अँ, यो मिठाई।
मिठाई?
अनि किन यो बुक होइन, यो किताब होइन।
के लेखेको छ माथि?
Times tables.
Times table? के हो?
Age 6. I'm 13 years old.
बिस्तारै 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 सबैतिरबाट खोल्नु न।
यो बुक होइन।
बुक होइन? के हो त्यो?
ए, खेल्ने।
खेल्ने हो?
सानो मात्रै। म सानो होइन।
म सानो होइन?
अनि
अब के गर्नु अब?
Drawing book.
Drawing book?
अँ।
मन पर्दैन त्यो ड्रइङ बुक?
अँ, म रिड गर्ने, like reading book.
Reading book, writing book होइन?
ए।
अनि के गर्ने त नि? अनि केही गिफ्टै मन परेन भन्छ अतीतलाई।
गिभ अवे गर्ने।
गिभ अवे गर्ने?
अँ। सेबास्टियनलाई दिन्छु। सेबास्टियनलाई ड्रइङ बुक।
अनि यति त्यहाँभित्र थियो।
अनि जुत्ता, अनि
यो जुत्ता चाहिँ रिबुकको, अघि नै अतीतले लगाएको थियो नि त्यो जुत्ता हो त्यो बक्समा। अब यसलाई साइडमा राख्नु न त नि।
अनि यो सुमो। ए, के भन्छ, दिपक मामा होइन, के भन्छ, मामा दियो। मलाई मामाले मलाई दियो।
दिनुभयो? मामाले दिनुभएको जुत्ता हो। अनि यो त के अरे, को भने नि, अतीतको त बाजे पो पर्छ त, ऊ के अरे, जिनेलको बाबाले दिनुभएको होइन?
होइन, जुनियरको बाबा के भन्ने दिएन।
यो कसले दिनुभएको त? पैसा मात्रै दिनुभएको?
जिरेलको बाबाले दिएको जस्तो लाग्छ है मलाई।
एक भन्छ सुरेश अङ्कल बाबा।
सुरेश अङ्कल बाबा?
सुदर्शन।
सुदर्शनको बाबाले? हो? स्योर?
Very sure.
ए ल है त, सुदर्शनको बाबालाई धन्यवाद। हो? भेरी स्योर हो?
Very, very, very sure.
ल है, सुदर्शनको बाबाले दिनुभएको अरे, मैले चाहिँ देखिनँ। के छ, कसरी खोल्दैछ है? के जस्तै चाहिँ देख्छ? कस्तो कस्तो राम्रो गिफ्ट प्याक गर्नुभएको छ है। अतीत एक्साइटेड छ?
ए, बन्दुक हो।
हो? ल, मैले अघिको यो होइन, गिफ्टहरू दिएको पनि मैले भिडियो चाहिँ लगाएको छु, लगाउनु चाहिँ, तर मलाई चाहिँ यहाँनिर थाहा भएन होइन।
बन्दुक।
मनपर्छ अतीतलाई बन्दुक? आम्मामा, यो चाहिँ खोल्दा त अलिक हँसिलो भयो त नि, अघिको गिफ्टहरू त।
बन्दुक। आमामा, हेर्नु कति
गोलीहरू? अतीतले यसो साँच्चीकै बन्दुक पायो भने के गर्छ?
ए, के भन्छ, आर्मीलाई, ए, आर्मी जान्छु।
आर्मी जान्छु? अतीतलाई के साँच्चीकै बन्दुक त कसले पनि दिँदैन नि त। आर्मीमा गएर बन्दुक पाउनुको लागि पनि त ट्रेनिङ गर्नु पर्यो।
छैन।
काट्ने पो चाहिँदो रहेछ क्या है अतीत?
कति टाइट छ यो।
काट्ने लिएर आउने त कैँची? जानु न त कैँची लिएर आउनु। ल, अतीतले कैँची लिएर आउँछ अरे त। ल, लिएर पनि आइसक्यो। त्यतिकै छोडिदिनु, केही पनि हुँदैन। कस्तो राम्रो प्याकिङ गरेको छ है अतीत।
अनि कति हो? बन्दुक हो।
आमामा, वाटर बन्दुक हो?
कति ठुलो छ यो।
आमामामा।
किन ठुलो बन्दुक दिनु? किन सानो होइन?
खोइ त, यता देखाउनु त, सबै पुरै देखाउनु त, एकछिन नखोलिकन देखाउनु त प्लिज। अलिक यता। ल।
कति ठुलो।
हो, यता हेर्नु त अतीत। अघि नै अविनाश चाहिँ भाइको केक काट्ने साथ काममा गएको थियो, अहिले आइपुग्यो। अब अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ, तर स्टिल यस्तो उज्यालो छ है साथीहरू। ल, स्टिल अतीतले चाहिँ बन्दुक बनाइरहेको अवस्था छ।
मोडल गरेको।
ए, मोडल गरेको अरे। ताक्दैछ। ल है साथीहरू, अनबक्सिङ गरेर यसले यो के गरेको अरे अतीतले बन्दुकलाई? सो अफ गर्दा चाहिँ पुरा भोकले खरो भयो अरे, अनि फेरि पिज्जा खाँदै यहाँ छ। ल है साथीहरू, आजको भ्लग यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। बाई बाई साथीहरू।